YouTube channel. आज पोखरा महानगरपालिकाद्वारा सञ्चालित म बनाउँछु मेरो वडा भन्ने नाराका साथ यहाँ सम्पूर्ण वडावासीहरू उपस्थित भएको छ। यहाँहरू अन्तिमसम्म मेरो भिडियो हेरेर साथ दिनुहोला। हस् त। यहाँहरू सबैजना उपस्थित हुनुभएको छ। वडाका वडाको जनप्रतिनिधिहरू, वडावासी, वडा स्टाफहरू, सामाजिक अभियन्ताहरू सम्पूर्णजना उपस्थित हुनुभएको छ। ल हाम्रो हजुर, ल म बनाउँछु वडा कार्यालयमा केही भनिदिनुहोस् त मेरो भिडियोमा। ल
हामी पोखरा महानगरपालिका वडा नम्बर 9 द्वारा म बनाउँछु मेरो वडा भन्ने अभियानका साथ वडामा रहेका विविध कार्यक्रमहरूलाई सबैको सहभागितामा सम्पन्न गर्न गइरहेका छौँ।
हस्, धन्यवाद। हाम्रो उहाँ हुनुहुन्छ सचिव, वडा नम्बर 9 को सचिव कुलप्रसाद पौडेल हुनुहुन्छ भने चाहिँ
सानो।
यहाँ हुनुहुन्छ वडा। र कार्यक्रम सुरु हुन थाल्यो।
सम्बद्ध इकाइहरू हौँ, तपाईँहरूलाई हार्दिक स्वागत गर्दै पुरैको नाम लिन चाहिँ म असमर्थ रहेँ। यहाँ लिस्ट त छ, फोटो अलि लामो हुन्छ जस्तो लाग्यो र उपस्थित सबैलाई धन्यवाद दिँदै यथास्थानमा चाहिँ उपस्थितिको लागि अनुरोध गर्दछु। त्यसै गरिकन हाम्रा वडामा रहेका सञ्जालहरूलाई पनि, सञ्जालका प्रतिनिधि एवं उपस्थित महानुभावहरूलाई पनि म आसनको लागि अनुरोध गर्दछु। त्यसै गरिकन उपस्थित पत्रकारज्यूहरू र उपस्थित अन्य श्रद्धेय महानुभावहरू सबैलाई म उपस्थितिको लागि अनुरोध गर्दछु। त्यसै गरिकन प्रतिभा माविका या प्रतिनिधि शिक्षक कोही हुनुहुन्छ भने पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरिकन कलम सहकारीका प्रतिनिधि या अध्यक्ष हुनुहुन्छ भने अगाडि आएर आसन ग्रहणको लागि म अनुरोध गर्दछु। कलम बचत तथा ऋण सहकारीका आइपुग्नु भएको छ, उहाँलाई पनि म आसन ग्रहणको लागि अनुरोध गरेँ। र हामीले यो कार्यक्रमलाई धेरै ढिलो नगरिकन अब हामी यो कार्यक्रमलाई अगाडि बढाउँछौँ। सबै यथास्थानमा उठेर राष्ट्रिय गानमा सरिक भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। बजाएर स्वागत गरिदिनु हुन म अनुरोध गर्दछु।
नमस्कार, आज म तपाईसम्म उभिराख्दाखेरि म बनाउँछु मेरो ओडा भनेर उभिएको छु। विकास अब शब्दमा होइन काममा देखिन्छ। पालिखे चोक र नागढुङ्गामा बनाएका भव्य प्रवेशद्वार पोखरा 9को शान। मैनपुरको अन्तर्राष्ट्रिय झन्डा पार्क र साफ सुन्दर स्मार्ट शौचालय पर्यटक मैत्री बनाउँदै सहर एउटा वडा नम्बर 9। नयाँ बजारसम्म बन्दै गरेको फुटट्र्याक सौन्दर्यकरणको सङ्गम। मैनपुल, चिबेढुङ्गा, पृथ्वी चोक बस पार्क अब हाई मार्क्स लाइटको उज्यालोमा झनै चम्किनेछ। नयाँ बजार, न्यु रोड अब ती सडकहरू सुरक्षित र सहज यात्रा पनि हुनेछ। यसै गरी हामी 9 र 11 जोड्ने तुलसी घाटको पक्की पुल हामीले केवल बोलेका थियौँ कि गर्छु भनेर प्रतिबद्धता जारी गर्छ। यो बनाइसकेपछि अझ हाम्रो सम्बन्ध मजबुत बनेको छ। तुलसी घाटदेखि शान्ति घाटसम्म पैदल मार्ग, स्वच्छ र शान्त यात्रा, शान्तिवन स्वर्गद्वार निर्माण आत्मिक शान्तिको प्रतीक रूपमा पनि हामी लिइरहेका छौँ। पृथ्वी चोक र कोसेली घर प्रदर्शन केन्द्र भन्छौँ, यसलाई स्थानीय उत्पादन, सृजनशीलता र सम्भावनाको नयाँ गन्तव्यको रूपमा लिएका छौँ। बोली खाने मात्र होइन कि गरी खान पर्छ भने सिपमूलक उद्यमशील कार्यक्रमहरू जुन युवा पुस्ताको भविष्य निर्माणमा समर्पित छन्। हामी बदलिन्छौँ सोच, दिशा, भविष्य वडा नम्बर 9 को।
आगामी दिनमा पनि वडा कार्यालयको तर्फबाट यिनै कामहरूलाई थप सम्पादन गर्ने प्रतिबद्धता जाहेर गर्दै अब हामी ढिलो नगरिकन आजको कार्यक्रमलाई हामीले चाहिँ सानो सरसफाइ कार्यक्रम जोडेर यो कार्यक्रमको शुभारम्भ गर्न गइरहेका छौँ। यसै सन्दर्भलाई लिएर फल्चा निर्माण समितिका अध्यक्ष योगेन्द्रमान पाटाज्यू र यसै पार्क निर्माण समितिका अध्यक्ष हिरा घलेजीलाई सरसफाइ सामग्री हस्तान्तरण गरेर
नयाँ बजारसम्म बन्दै गरेको फुटट्र्याक सौन्दर्यकरणको सङ्गम महेन्द्रपुल, चिप्लेढुङ्गा, पृथ्वी चोक बस पार्क अब हाई मार्क्स लाइटको उज्यालोमा झनै चम्किनेछ। नयाँ बजार न्यु रोड अब ती सडकहरू सुरक्षित र सहज यात्रा पनि हुनेछ। यसै गरी हामी 9 र 11 जोड्ने तुलसी घाटको पक्की पुल हामीले केवल बोलेका थियौँ कि गर्छु भनेर प्रतिबद्धता जारी छ। यो बनाइसकेपछि अझ हाम्रो सम्बन्ध मजबुत बनेको छ। तुलसी घाटदेखि शान्ति घाटसम्म पैदल मार्ग स्वच्छ र शान्त यात्रा, शान्तिवन स्वर्गद्वार निर्माण आत्मिक शान्तिको प्रतीक रूपमा पनि हामी लिइरहेका छौँ। पृथ्वी चोक र कोसेली घर प्रदर्शन केन्द्र भन्छौँ, यसलाई स्थानीय उत्पादन, सृजनशीलता र सम्भावनाको नयाँ गन्तव्यको रूपमा लिएका छौँ। बोली खाने मात्र होइन कि गरी खानुपर्छ भने सिपमूलक उद्यमशील कार्यक्रमहरू जुन युवा पुस्ताको भविष्य निर्माणमा समर्पित छन्। हामी बदलिन्छौँ सोच, दिशा, भविष्य वडा नम्बर 9 को।
आगामी दिनमा पनि वडा कार्यालयको तर्फबाट यिनै कामहरूलाई थप सम्पादन गर्ने प्रतिबद्धता जाहेर गर्दै अब हामी ढिलो नगरिकन आजको कार्यक्रमलाई हामीले चाहिँ सानो सरसफाइ कार्यक्रम जोडेर यो कार्यक्रमको शुभारम्भ गर्न गइरहेका छौँ। यसै सन्दर्भलाई लिएर फल्चा निर्माण समितिका अध्यक्ष योगेन्द्रमान पाटाज्यू र यसै पार्क निर्माण समितिका अध्यक्ष हिरा घलेजीलाई सरसफाइ सामग्री हस्तान्तरण गरेर निर्माण गर्नको लागि चाहिँ अहोरात्र खट्नुभयो, उहाँलाई चाहिँ धन्यवाद दिँदै यो सामग्री चाहिँ ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यसै गरिकन हिरा घलेजी, हिरा घले पार्क निर्माण समिति अध्यक्ष,
लोक दाइ।
त्यसै गरिकन पार्क निर्माण समिति अध्यक्ष हिरा घलेजी, उहाँहरूलाई हामीले यो जिम्मेवारी पनि बोक्नु हुनेछ, चासो दिनुहुनेछ भन्ने कुरा पनि म चाहिँ अनुरोध गर्न चाहन्छु। हस् त, हाम्रो कार्यक्रम शुभारम्भ भइसकेको छ र आजको यस शुभारम्भ कार्यक्रमको सन्दर्भलाई जोडेर यो म बनाउँछु मेरो वडा भन्ने कार्यक्रमका थप चाहिँ कन्सेप्टहरूलाई चाहिँ अगाडि प्रस्तुत गरिदिनु हुन, कार्यक्रमको उद्देश्यमाथि प्रकाश पार्दै आफ्ना भनाइहरू तपाईँहरूलाई स्वागत, धन्यवाद, मन्तव्य राखिदिनु हुन यसै कार्यक्रमका अध्यक्ष श्रद्धेय श्री दिपेन्द्र।
हस्, धन्यवाद कार्यक्रम सञ्चालक सचिव। कार्यक्रम विगत हामी वडा नम्बर 9 मा जनप्रतिनिधि भइसकेपछि गरेका क्रियाकलाप र हामीले गरेका क्रियाकलाप अब गरिसकेपछि त्यसलाई संरक्षण पनि गर्नुपर्छ भनेर यो अभियान चलाएको हो। यो अभियान केवल जनप्रतिनिधिको मात्र होइन कि प्रत्येक नागरिकहरूको, प्रत्येक वडावासीहरूको, केवल औडा ठडाउने, केवल फेसबुकमा लेख्ने मात्र होइन कि अब मेरो पनि दायित्व यो मेरो समाज बनाउने, मेरो टोल बनाउने सबैको लागि। त्यसले गर्दाखेरि यी कार्यक्रम अहिले हामी जति पनि बिरुवा रोप्दैछौँ, जति पनि चिज बनाएका छौँ, जति पनि भौतिक संरचना बनाएका छौँ, अब उत्तरदायित्व हाम्रो हो। अब यो समाजले हाम्रो संरक्षण गर्नुपर्छ। त्यसैले त म भन्छु अब म बनाउँछु मेरो वडा चाहिँ भनेर सम्पूर्ण साथीहरूलाई आमन्त्रण गऱ्यौँ। यो आमन्त्रण हुने कार्यक्रममा सम्पूर्ण उपस्थित भएकोलाई मनैदेखि धन्यवाद पनि दिन चाहन्छु। र साथसाथै जति पनि क्रियाकलापहरू भइरहेको छ यसलाई संरक्षण गर्ने कुरा सबै वडावासीहरूलाई जलपान म खुवाउँछु भनेर जुन चाहिँ हिजो कुराहरू गर्नुभएको थियो, फुलको बेर्नाहरू पनि उहाँले दिनुभएको छ। यस्ता राम्रो काम गर्ने अभियानकर्ताहरूलाई हामी सहयोग गर्नुपर्छ भने उहाँले गर्नुपर्छ र जलपान खाएर हामी समापन गर्ने कुरा तपाईँलाई कुरा राख्दै यो कार्यक्रममा पुनः तपाईँलाई हार्दिक स्वागत गर्दै मेरो भनाइ अन्त्य गर्छु। हस्त धन्यवाद, नमस्कार।
हस् त, कार्यक्रममा ढिलो नगरिकन यो कार्यक्रमलाई म अगाडि जोड्न चाहन्छु। हाम्रा आमन्त्रित व्यक्तित्वहरू रामबहादुर पौडेल, लोकदर्शन कोइरालाजीलाई ट्र्याक चाहिँ उपलब्ध गराइदिनु हुन अध्यक्षज्यूलाई म अनुरोध गर्दछु र कार्यक्रमलाई म पुनः अगाडि जोड्ने अनुमति चाहन्छु। त्यसै गरिकन गरिदिनु हुन म अनुरोध गर्दछु। त्यसै गरिकन ढिलो नगरिकन म चाहिँ आजको यस अभियानमा जोडिनु हुने सबैभन्दा धेरै सहभागी भएर जोडिनु हुने हाम्रो चाहिँ श्री कृष्ण कल्याणी महिला समूह, जो चाहिँ 38 जना चाहिँ हाम्रो यो अभियानमा जोडिनु भएको छ, उहाँलाई यो सुरुवातमै मायाको चिन्ह दिएर हामीले सम्मान गर्न गइरहेका छौँ। एवार्ड यो चाहिँ म बनाउँछु मेरो वडा अङ्कित यो लोगो चाहिँ अध्यक्षज्यूले हस्तान्तरण गरिदिनुहुन्छ। श्रीकृष्ण कल्याणी महिला समूहको अध्यक्ष या प्रतिनिधि अगाडि आइदिन अनुरोध गरेँ। त्यसै गरिकन दोस्रो सबैभन्दा धेरै सहभागी हुँदै हुनुहुन्छ बुद्ध मार्ग आमा समूह, उहाँ पनि रेडी हुनुहोला। 38 जना उहाँको हाम्रो श्रीकृष्ण कल्याण महिला समूहको सहभागी 38 जना। बुद्ध मार्ग आमा समूह 37। हस् त, यहाँ चाहिँ मायाको चिन्ह ग्रहण गर्दै हुनुहुन्छ हाम्रो विजया बास्तोलाजीले, श्रीकृष्ण कल्याण महिला समूह। त्यसै गरिकन उहाँले 38 जना सहभागी गराउनु भएको छ हाम्रो अभियानमा। त्यसै गरी बुद्ध मार्ग आमा समूह 37 जना हुनुहुन्छ, उहाँ पनि अगाडि एकजना आइदिनु हुन म अनुरोध गरेँ। नारायणी पौडेलजी कता हुनुहुन्छ? ल न छिटो गरौँ, पानी पर्यो। बुद्ध मार्ग आमा समूह,
बुद्ध मार्ग।
त्यसै गरिकन 21 जना सहभागी गराएर वडा कृषि सञ्जाल विमला राणाभाटजी, विमला राणाभाटजी, उहाँलाई पनि म यो अगाडि आएर यो म बनाउँछु मेरो वडा अङ्कित लोगो ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। मायाको चिन्ह। बुद्ध मार्ग आमा समूहको प्रतिनिधि आउनु त।
बुद्ध मार्गको प्रतिनिधि।
वडा नम्बर 9 का वडा सचिवज्यू, आजको कार्यक्रम म बनाउँछु मेरो वडा यो अभियानका एउटा प्रमुख अभियन्ता एवं वडा नम्बर 9 का वडा अध्यक्षज्यू, वडा नम्बर 9 का वडा सदस्यज्यूहरू, त्यसै गरेर वडा नम्बर 9 मा बसोबास गर्नुहुने आदरणीय दिदीबहिनी दाजुभाइहरू सबैमा नागरिक समाज कास्की र वातावरण संरक्षण तथा आयोजन कास्कीको तर्फबाट महेन्द्रपुर जस्ता महत्त्वपूर्ण ठाउँमा सकाछौँ हामीहरू। यसरी यस्ता कुरामा हामी ध्यान दिनको लागि म तपाईँ समक्ष चाहन्छु। त्यसमा हामीले पहल गरिसकेका छौँ, तर पनि
नमस्कार।
वडा अध्यक्ष लगायत उहाँप्रतिकै तपाईँले साथ दिनु पर्यो, उहाँलाई जिताउनु पर्यो। अर्को कुरा आज यो हामीले यहाँ टेलिभिजन हेऱ्यौँ नि, हामीले यसको खर्च कति हो वडा अध्यक्ष भनेर तपाईँले आवाज गर्न सक्ने क्षमता तपाईँसँग हुनु पर्यो, हामीसँग हुनु पर्यो। त्यसैले यस्ता कुराहरूमा के गर्ने?
ल यहाँ कृष्णटोल आमा समूहको ग्रुप, अनि त्यसपछि आएर नागढुङ्गा आमा समूहको ग्रुप यहाँ छ भने यहाँ महेन्द्रपुल देवा विश्व पूजा महिला जागरणहरू छन् भने यहाँ बस पार्क टोलीहरू सबै बस पार्क टोली सम्पूर्ण शान्तिवन सङ्गम मार्ग न्यु रोड सबै टोलवासी र आमा समूहको उपस्थितिमा आज म बनाउँछु वडा भन्ने कार्यक्रममा सम्पूर्ण वडावासी नै सहभागी भएका छन्।
उतारो हुन्न, काट्नुपर्छ यसलाई फेरि।
होइन, चरप्पा हातले उखेलेर अनि पछि यसले खन्दा राम्रो हुन्छ।
ल हाम्रो दिदीबहिनीहरूले खन्दै हुनुहुन्छ फुल रोप्दै। नमस्ते। सीता दिदी सब ल खन्दै ल, खन्नु खन्नु, ल ल राम्रो, गुड जब। चोकको डिभाइडरमा पनि यहाँ फुल रोप्न लाग्छ, गोडमेल गर्दैछन् यहाँ आमा समूह टोल विकास हाम्रो सामाजिक अभियन्ता। हजुर हुन्छ। डिभाइडरमा हाम्रो दिदीबहिनीहरू फुल रोप्दै, कलेजका विद्यार्थीहरूले पनि फुल रोप्दै हुनुहुन्छ हाम्रो अभियन्ता सर रामबहादुर पौडेलजी।
ल कलेजका भाइ बहिनीहरू, ल हाम्रो यहाँ व्यापारी अशोक पालिकेज्यू। ल म बनाउँछु वडा नम्बर 9। रोपिदिनु न नभए।